Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही दिन अगाडि मात्र विज्ञापन खुलेको थियो अनुसन्धान सहायक सूचक, परिचर र सुरक्षा गार्डको लागि ठुलो सङ्ख्यामा विज्ञापन खुलेको थियो र मैले विज्ञापन सम्बन्धी भिडियो पनि अपलोड गरिसकेको थिएँ यसै च्यानल मार्फत। धेरैजना साथीहरूले हेरिसक्नु भएको छ। र सर्वप्रथम तपाईहरूले कुनै पनि पदहरूमा आवेदन दिनुभन्दा अगाडि तपाईले थाहा पाउनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा भनेको पाठ्यक्रम। तपाईहरूले जुन पदमा आवेदन दिँदै हुनुहुन्छ विज्ञापन खुल्छ र त्यसपछि विज्ञापन खुलिसकेपछि कस्तो छ पाठ्यक्रम त्यो अन्तर्गत तपाईले जानकारी हुनुपर्ने हुन्छ र त्यसपछि मात्र एकपटक पाठ्यक्रम हेरेर मात्र तपाईले विभिन्न पदहरूमा आवेदन दिनुपर्ने हुन्छ। यस भिडियोमा साथीहरूलाई मैले यसको पाठ्यक्रम कस्तो छ र के के टपिकहरू पढ्नुपर्छ र प्रक्रियाहरू के के हुन्छ भनेर डिटेलमा जानकारी दिनेछु यस भिडियोमा। अन्तिमसम्म हेर्नुहोला सबैजनाले। साथीहरू यहाँनिर रहेको छ, तपाईहरूलाई मैले राखिदिएको छु। यसको चरणहरू के के हुन्छ भनेर रहेको छ। तपाईहरूलाई पहिलो चरण भनेको लिखित परीक्षा। लिखित परीक्षामा तपाईहरूको 200 मार्क्सको आउँछ। त्यसपछि द्वितीय चरण भनेको विस्तृत स्वास्थ्य परीक्षण, यो तपाईको मार्क्स हुँदैन, कट्यो भने तपाई त्यहाँबाट पास हुनुहुन्छ भने, कटेन भने तपाई त्यहीँबाट फालिनुहुन्छ। त्यसपछि तृतीय चरण भनेको अन्तर्वार्ता, अन्तर्वार्ताको लागि 30 मार्क्स हुने गर्दछ तपाईको लागि। र त्यसपछि यहाँनिर प्रथम चरण लिखित परीक्षाको लागि यहाँनिर टेबल दिएको छ, तपाईले हेर्न सक्नुहुनेछ। जनरल नलेज जीके र आइक्यू तपाईलाई 100 मार्क्सको आउनेछ र तपाईहरू पास हुनलाई 40 मार्क्स लिनुपर्नेछ भने तपाई प्रतिस्पर्धा गर्नको लागि 40ले मात्र नपुग्न पनि सक्छ, तर पास मार्क्स चाहिँ 40 हो, तपाईले जानिराख्नुहोला। तपाईलाई 45 मिनट समय हुन्छ भने 50वटा क्वेसन तपाईले हल गर्नुपर्ने हुन्छ। 100 मार्क्सको जीके र आइक्यू गरेर आउने भयो। कसरी आउँछ भने 35वटा तपाईलाई जीके आउँछ भने 15वटा तपाईलाई आइक्यू आउँछ। तपाईलाई यहाँनिर दिएको छैन, डिटेलमा नै मुनि छलफल गर्छौँ, तर यो तपाईको परीक्षाको चरणहरू मैले देखाइरहेको छु। डिटेलमा पछि यसै मुनिबाट छलफल गर्छौँ। त्यसपछि द्वितीय चरण रहेको छ इन्टेलिजेन्सी सेवा र सुरक्षा सम्बन्धी तपाईले 100 मार्क्सको आउने गर्दछ। यस अन्तर्गत तपाईले 40 आए पास हुने छ र यति 40 मात्र आएर छनौट नहुन पनि सकिन्छ। त्यसैले तपाईले राम्रो मार्क्स ल्याउनु पर्ने हुन्छ भने यसको पास हुनको लागि 40 मार्क्स दिएको छ। त्यसपछि यहाँ प्रश्न कस्तो आउँछ भन्दा छोटो प्रश्न 12वटा प्रश्न 5 मार्क्सको आउँछ भने 4वटा प्रश्न 10 मार्क्सको आउँछ। यसरी तपाईको टाइम भनेको 2 घन्टा 30 मिनटको मात्र हुन्छ। यो तपाईलाई लिखित परीक्षासँग सम्बन्धित डिटेलमा जानकारी भयो। यसको सिलेबस भित्रबाट हामी छलफल गर्छौँ यसपछि। यसमा कुन कुन टपिकहरू पढ्नुपर्छ भनेर दिएको छ मुनिबाट, म तपाईलाई सो गरिदिन्छु पछि। यहाँनिर द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण रहेको छ। यसमा तपाईको लागि मुनिबाट म तपाईलाई देखाउँछु कस्तो कस्तो उम्मेदवारहरूले फर्म भर्दा हुन्छ भनेर। र विस्तृत स्वास्थ्य परीक्षणको केही नियमहरू छ, त्यो तपाईको क्राइटेरिया छैन भने, त्यो अनुसार तपाईको शरीरमा फिटनेस छैन भने तपाईले आवेदन नदिँदा पनि हुन्छ। लिखित परीक्षामा त्यत्रो मेहनत गर्नुपर्ने हुन्छ र मेहनत गरेर गइसकेपछि विस्तृत स्वास्थ्य परीक्षणमा फालियो भने एकदमै नराम्रो हुन्छ। त्यसैले तपाईले विस्तृत स्वास्थ्य परीक्षणको नियमहरू छ, त्यो अनुसार तपाई हाइट वेटहरू छ, त्यो पुग्दैन भने तपाईले आवेदन नदिँदा पनि हुन्छ। त्यसपछि तपाईहरू विस्तृत स्वास्थ्य परीक्षणमा पास हुनुभयो भने तपाईले अन्तर्वार्ताको लागि लैजानेछ। त्यसमा तपाईको अन्तर्वार्ताको मार्क्स 30 मार्क्सको हुने गर्दछ। यसरी अन्तर्वार्तामा पनि तपाई छनौट हुनुभयो भने तपाई यस पदको लागि छनौट हुनुहुनेछ। त्यसपछि यहाँनिर केही नियमहरू दिएको छ तपाईलाई, अरू कुरा केही जान्नु परेन। तपाईले के छ भने यहाँनिर मल्टिपल चोइस क्वेसनमा तपाईलाई यो जुन जीके र आइक्यू छ यो क्वेसनमा तपाईले के छ भने तपाईले टिक लगाएर बिग्रियो भने तपाईको 20% जुन एउटा प्रश्न हुन्छ त्यसको 20%ले तपाईको नम्बर माइनस हुनेछ र तपाईले टिक लगाउनु भएन भने तपाईको जति छ त्यही नै मार्क्स कट्ने भएन र तपाईले टिक लगाएर रङ भयो भने तपाईको 20% भनेको एउटा प्रश्न 2 मार्क्सको हुन्छ भने 0.40 मार्क्स तपाईको कट्ने भयो, यसरी बुझ्नु होला। साथीहरू, यहाँनिर तपाईले जान्नुपर्ने कुरा केही पनि छैन। यहाँनिर अन्तिम 10 नम्बरमा दिएको छ, यहाँनिर हेर्नुहोस् त, पाठ्यक्रम स्वीकृत मिति भनेर 2081 2 महिना 7 गते रहेको छ। यो तपाईहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको यो पाठ्यक्रम मात्र पढ्नु होला तपाईले, यसभन्दा अगाडिको पाठ्यक्रम रहेको छ। तपाईहरूले यसभन्दा अगाडिको पाठ्यक्रम हेर्नुभयो भने धेरै फरक छ, तपाईको यति किन पनि मिल्दैन, तपाईको सिलेबस धेरै चेन्ज भएको छ। त्यसैले यो पाठ्यक्रम मात्र हेर्नुहोला। यो पाठ्यक्रम विज्ञापन खोल्दा दिन मात्र हालिएको थियो वेबसाइटमा, तर तयार पारिएको भने 2 महिना 7 गते भर्खर मात्र हो। त्यसैले तपाईले यो पाठ्यक्रम मात्र हेर्नुहोला, भर्खरै चेन्ज भएको हो। साथीहरूले पुरानो पाठ्यक्रम पनि डाउनलोड गरेर हेर्नुभएको होला। यसभन्दा अगाडिको पाठ्यक्रम र यो पाठ्यक्रममा धेरै फरक छ। त्यसैले यो पाठ्यक्रम यो जुन छ पाठ्यक्रम स्वीकृत मिति 2081 2 महिना 7 गते भएको थियो, यहीवाला पाठ्यक्रम तपाईले डाउनलोड गर्नुहोला। तपाईले चाहिन्छ भने कमेन्टमा लेख्नुहोला, म तपाईलाई पाठ्यक्रमको पिडिएफ तपाईले त्यहाँनिर कमेन्ट बक्समा राखिदिउँला, तपाईले चाहिन्छ भने कमेन्ट गर्नुहोला। साथीहरू, यहाँनिर रहेको छ खण्ड क सामान्य ज्ञान सम्बन्धी तपाईले 15वटा क्वेसन 2 मार्क्सको गरी 30 मार्क्सको आउने गर्दछ। यहाँनिर टपिक के के छ भन्न तपाईले हेर्नुहोला, एकदमै क्लियर देखिने गरेर राखिदिएको छु। तपाईले कुन कुन टपिक रहेको छ त्यही अनुसार तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर। र त्यसपछि म तपाईले खण्ड ख अन्तर्गत लैजान्छु। त्यसपछि यहाँनिर खण्ड ख अन्तर्गत सुरक्षा सम्बन्धी पढ्नुपर्ने हुन्छ। तपाईले 20वटा प्रश्न आउँछ, त्यो 20वटा प्रश्नको अङ्कबार 2 गरी 40 मार्क्सको यो टपिकबाट आउँछ। तपाईले यो जुन जुन टपिक भनेको छ त्यो त्यो पढ्नुपर्ने हुन्छ। तपाईले यहाँनिर रहेको छ। मैले यहाँनिर सिलेबसको प्रत्येक टपिकहरूलाई भित्रबाट पढेन, मैले बाहिरबाट देखाइदिएको छु कुन खण्डबाट के के आउँछ भनेर तपाईले आफै नै हेर्नुहोला। खण्ड ग रहेको छ यहाँनिर, यो भनेको आइक्यू रहेको छ। आइक्यू अन्तर्गत तपाईले 15वटा क्वेसन आउँछ भने एउटा प्रश्नको अङ्कभार 2 गरी 30 मार्क्सको तपाईले आइक्यू आउँदछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईलाई verbal reasoning test, non verbal reasoning test र क्वान्टिटेटिभ रहेको छ। यहाँ न्युमेरिकल भनेको यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले सिलेबस प्रत्येक टपिकहरू पढ्नुपर्छ यहाँनिर। त्यो त भयो मल्टिपल चोइस क्वेसन अन्तर्गत यहाँनिर रहेको छ। फेरि तपाईहरूलाई लेख्नुपर्ने हुन्छ, 100 मार्क्सको तपाईले राइटिङ गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ खण्ड क। खण्ड क अन्तर्गत तपाईलाई 30 अङ्कको आउने गर्दछ। यो इन्टेलिजेन्सी सेवा र सुरक्षा अन्तर्गत तपाईलाई 30 मार्क्सको आउने गर्दछ। मैले सबै टपिकहरू पढ्न सकेन, भिडियो अलि लामो हुने हुँदा मैले सबै टपिकहरू पढेन। तपाईले हेर्नुहोला यहाँनिर क 1 देखि 11 सम्म रहेको छ टपिक। यो टपिक अन्तर्गत तपाईलाई 30 मार्क्सको आउँदछ। यो तपाईले क्लियर पारेर जानुहोला। यहाँनिर रहेको छ यो जुन टपिक छ यी कुराहरू तपाईले एकदमै क्लियर पारेर जानुपर्ने हुन्छ। त्यसपछि खण्ड ख अन्तर्गत रहेको छ सुरक्षा र गुप्तचरी कार्य सम्बन्धी रहेको छ। यस अन्तर्गत तपाईहरूलाई 9वटा टपिक रहेको छ। यस अन्तर्गत तपाईले 20 मार्क्सको आउने गर्दछ। योबाट लङ क्वेसन र सर्ट क्वेसन कति कति आउँछ भनेर तल टेबलमा दिएको छ, म तपाईले पछि सो गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले। यो टपिकहरू चाहिँ तपाईले पढ्नुहोला आफै, मैले अलि भिडियो लामो हुने हुँदा सबै टपिक पढ्न सकेन। त्यसपछि खण्ड ग अन्तर्गत कार्यालय सम्बन्धी व्यवस्था, कार्यालय व्यवस्था सम्बन्धी रहेको छ यहाँनिर। यो अन्तर्गत तपाईलाई 6वटा टपिक रहेको छ। यस अन्तर्गत पनि तपाईलाई 20 मार्क्सको आउने गर्दछ। त्यसपछि तपाईहरूलाई आउने भनेको लेखन सिपसँग सम्बन्धित नेपाली र अङ्ग्रेजीको आउँछ। नेपाली र अङ्ग्रेजी गरेर तपाईलाई 30 मार्क्सको आउने गर्दछ। 30 मार्क्सको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले। टपिकहरू सबै तपाईले हेर्नुहोला, यहाँनिर रहेको छ। नेपाली र अङ्ग्रेजी दिएको छ दुईवटा। यस अन्तर्गत तपाईले लेख्नुपर्ने हुन्छ। माथि दिएको खण्ड क, ख, ग, घ गरेर दिएको छ। यहाँनिर तपाईहरूलाई मार्क्स छोटो प्रश्न, लामो प्रश्न कति कति आउँछ भनेर तपाईले यहाँ मुनि टेबलमा दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ तपाईलाई।
त्यसैले तपाईले अङ्क भार अनुसार तपाईले त्यही अनुसार तयारी गर्नुपर्ने हुन्छ। सबैजनाले यो कुरा ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर रहेको छ साधारण बेरिङमा परीक्षण गरिने आधारभूत मापदण्डहरू रहेको छ। तपाईहरुसँग यो क्षमता छैन भने तपाईले फर्म नभर्दा पनि हुन्छ। तपाईहरुले फर्म भर्ने, लिखितको राम्रो तयारी गर्ने र लास्टमा साधारण बेरिङमा फालिनु भयो भने तपाईले एकदमै नराम्रो र दुःख गरेर पनि केही नहुने हुन्छ। त्यसैले यो कुराहरू भयो भने मात्र तपाईले फर्म भर्नुहोला। पुरुषको लागि उचाइ 62 इन्ची र महिलाको लागि 60 इन्ची हुनुपर्नेछ। कम्तीमा तौल पुरुषका लागि 50 केजी र महिलाको लागि 42 केजी हुनुपर्नेछ। छाती पुरुषका लागि मात्र नफुल्याउँदा 30 र फुल्याउँदा 32 हुनुपर्नेछ। अङ्गभङ्ग वा हात खुट्टा बाङ्गो टिङ्गो नभएको, चेप्टो पैताला नभएको, प्रष्ट बोली भएको, बोल्न कठिनाई नभएको, ढाड ननुहिएको, शरीर पुरा झुकाउन सक्ने, दुबी नभएको, जिउ कोल्टे नपरेको, आँखा छट्के नभएको र ट्याटु हानेको हकमा चाहिँ तपाईलाई 2.5 cm भन्दा बढी नहुन हुने र त्यही पनि देखिने ठाउँमा छ भने तपाईले यसमा आवेदन दिनुभयो भने पछि तपाईले फालिने हुन सक्छ। त्यसैले एक तिहाईभन्दा बढी कपाल झरेको, फुलेको वा रङ लगाएको हुन नहुने भनेर रहेको छ। यी मापदण्डहरू तपाईसँग पुरा छैन भने तपाईले आवेदन नदिँदा पनि हुन्छ। यहाँनिर यिनी कुराहरू तपाईको योग्यता छैन भने तपाईले फर्म नभर्दा पनि हुन्छ, दुःख नगर्दा पनि हुन्छ। यसमा दुःख गर्ने भन्दा अरू कुनैमा दुःख गर्दा हुन्छ। यसमा दुःख गरेर तपाईको लिखित परीक्षामा नाम आयो भने पनि यी कुराहरू तपाईसँग छैन भने तपाईलाई फालिनेछ। यहाँनिर रहेको छ विस्तृत स्वास्थ्य अन्तर्गत तपाईलाई यी कुराहरू परीक्षण हुन्छ भनेर दिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले, सरसर्ती हेर्नुहोला आफैले। मैले यो सबै पढ्न भ्याइनँ, अलि भिडियो लामो हुने हुँदा तपाईले सरर हेर्न पनि सक्नुहुन्छ। एकदम क्लियर बुझिने गरेर राखिदिएको छु, तपाईले आफै पढ्न सक्नुहुन्छ। यिनी भनेको मेडिकल ल्याब टेस्टहरू हुन्। यी कुराहरू तपाई पास भइसकेपछि टेस्ट हुने कुरा हुन्। त्यसपछि तपाईले ध्यान दिनुपर्ने कुरा भनेको विस्तृत स्वास्थ्य परीक्षण गर्न आउनु पूर्वक उम्मेदवारहरूले ध्यान दिनुपर्ने कुराहरू दिएको छ। यहाँनिर पुरुषको हकमा कपाल काटेको हुनुपर्नेछ र कानको वाक्स सफा गरेर आउनुपर्ने भनेर दिएको छ। यो कान तपाईले सफा गर्नुपर्ने हुन्छ भित्रबाट भनेको यो कुरा दुईवटा कुरा तपाईहरुको लागि सूचना दिएको छ। यी कुराहरू तपाईले विस्तृत स्वास्थ्य परीक्षणमा आउनु पूर्वक ध्यान दिएर यी कुराहरू चाहिँ गरेर आउनुपर्ने हुन्छ तपाईले। अहिले यस च्यानल मार्फत अनलाइन फर्महरू पनि सुविधा रहेको छ। तपाई यदि फर्म भर्न चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र सबै प्रकारका अनलाइन फर्महरू यसै च्यानल मार्फत तपाईहरूलाई भर्ने सुविधा पनि गराइएको छ। एकदमै सर्वसुलभ दरमा तपाईलाई एकदमै कम फीमा नै तपाईहरूको अनलाइन फर्म भरिनेछ। तपाई यदि भर्न चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुनेछ।
Thank you for watching this video. Please subscribe.